दाजुहरू, माफी पाउँ है। व्यक्तिगत रूपमा सम्बोधन गर्न सकिनँ। आदरणीय दाजुहरूलाई मेरो सेवा नमस्कार। भाइ बहिनी, साथीभाइ, यसो उसोलाई सम्झना, यसो उसो। नेपालदेखि आएको भनेपछि ठुलै मान्छे आयो सोच्नुभयो होला। त्यस्तो पनि होइन। अनि हिजो आइपुगेदेखि एउटा मात्रै प्रायः सबैले सोध्नुहुन्छ, तपाईँको मिरिक पहिलोचोटि हो? कसो भएर संजोगले साँच्चै मेरो पहिलोचोटि हो यो मिरिक। हुन त म दार्जिलिङ थुप्रैचोटि आएको छु। इन्द्रबहादुर दाईलाई भेट्ने भनेर आएको छु, वीरेन्द्र सुब्बा खोज्दै दुई तिनचोटि आएको छु, अनि मेरो आफ्नो फिल्महरूको प्रमोसनमा पनि आएको छु दार्जिलिङ चाहिँ। तर यो मिरिक चाहिँ कसरी म छिरिनँ, यो चाहिँ अचम्मै भयो। अनि हिजो आइपुगेर म थकथक मानिरहेँ, म उहिले आउनुपर्ने मान्छे कसरी यति ढिलो आइपुगेँ यहाँ जस्तो लाग्यो। अनि कविता भन्ने भन्ने चाहिँ तपाईँहरूको निम्तोमा म आइपुगेँ। तर कविता चाहिँ कस्तो छ भनेदेखि मेरो जीवनमा कविता उति साह्रो नभन्ने मान्छे मध्येमा नेपालमा म पर्छु। कार्यक्रमहरूतिर कमै उपस्थित रहन्छु। यसो हुनुमा चाहिँ मेरो आफ्नै समस्या छ, किनभने यसरी जनमानस सामुन्ने उभिएर बोल्नु मलाई त्यति कम्फर्ट लाग्दैन सधैँ पनि। तर उभिसकेपछि, अब नेपालदेखि आइसकेपछि कविता त सुनाउनु नै छ। पहिलोचोटि चाहिँ म घरदेखि भागेर दार्जिलिङ हेर्न आएको हो। यो म दार्जिलिङ चाहिँ रेल हेर्नु आएको थिइनँ हजुर, म दार्जिलिङ चाहिँ झिलिमिली हेर्नु आएको। हाम्रो गाउँमा बिजुली बत्तीहरू थिएन, त्यही भएर दार्जिलिङ चाहिँ झिलिमिली बिजुली बत्ती हेर्न आएको थिएँ। तर कस्तो भयो भने म आएँ तर बास नबसी फर्केको थिएँ। सम्झनामा दुईवटा कुरा मात्रै छ, म निकै सानोमा आएछु जस्तो लाग्यो। एकजना साथी थियो, दार्जिलिङको कुरा चाहिँ किन हाम्रो गाउँमा फेमस छ भने हाम्रो घरका गोरुहरू पनि यतैतिर ल्याउँथे, सुँगुर पाठा पनि यतैतिर आउँथे। अनि भारू नोटहरू हाम्रो गाउँमा प्रशस्त चल्थ्यो उतिखेर। अनि दार्जिलिङको साह्रै ठुल्ठुलो गफहरू हुन्थ्यो उतातिर। अनि दार्जिलिङ बिजुलीको झिलिमिलीको कथाहरू हुन्थ्यो, अनि हेर्न आएको थिएँ। तर जिन्दगीमा गोरुको मासु खाएको पनि त्यही हो र अन्तिम पनि त्यही हो। किनभने मासु भात मागेको, के को मासु दियो भन्ने थाहा भएन। पछि खाँदै जाँदा चाहिँ त्यो यसो गोरु भिज्छ नि पानीले, त्यस्तो सेन्ट आयो, ओहो, यो त गलत खाइएछ। अनि मलाई त्यति मात्रै सम्झना छ, एउटा चोकमा चाहिँ दैलो बेगरको ढोका बिनाको टोइलेट थियो, आजकल छ छैन दार्जिलिङमा, त्यो पनि हेरेको छुइनँ। साह्रै बाथरुम जाने ठाउँ नभेटेको, टोइलेटै छैन, कहाँ जानु। म त्यही दिन फर्केर म फिकल गएर बसेको थिएँ। त्यति सम्झना छ पहिलोचोटि। दोस्रोचोटि चाहिँ म इन्द्रबहादुर दाईलाई भेट्न आएको थिएँ। अनि गफगाफमा दाजुले एउटा सन्दर्भमा भन्नुभएको हो, ए मान्छेको नियति भनेको त भाग्ने मात्रै हो, यहाँदेखि भाग्यौँ, उता भाग्यौँ, यता सर्यौँ, यता गयौँ। मान्छे भनेको चाहिँ भागेरै जीवन जिएको छ भन्ने सन्दर्भ निकाल्नुभयो। पछि त्यस्तै भयो। दाइको एउटा कथामाथि जयमाया आफू मात्रै लेखा पनि आइपुगी भन्ने कथाको चाहिँ नेपालमा सुनिल पोखरेल दाइले नाटक गर्नुभयो। उहाँले मलाई एउटा कविता लेख्ने अनुरोध गर्नुभयो, अब अनुरोध होइन, अह्राउनु भयो। त्यो कविता सुनाउन चाहेको मैले। त्यो नाटकमा लेखेको कविता हो यो, प्रकाशित छ छैन मलाई थाहा छैन। यो चाहिँ बिचरा मान्छे, ए लेक बेसी चरी हिँड्ने ढुकुर जस्तो, ढुकुरकु ढुकुरकु पुतुके तुक तुक। बिचरा मान्छे जन्म कता मरण कता, काशी पुगी फर्किआउँछ पुरानो गोठमा गौथोली र सुनाउँछ उही पुरानो गीत, दाजुले किनिदिएको चोलो भाउजूले च्याती। ए जहाँ फुलबारी उतै घुम्छ पुतली, जहाँ धान फल्छ उतै नाच्छ मयुर। मान्छेको पो आफ्नो ठाउँ कहाँ छ र? गाईबस्तुलाई चरन जस्तो, बाघभालुलाई वन भए जस्तो। बिचरा मान्छे लेक बेसी चरी हिँड्ने ढुकुर जस्तो, पुतुके तुक तुक। ए ढुकुर चाहिँ हाम्रो लिम्बूहरूले चाहिँ पुतुके तुक तुक गरेको सुन्छौँ। मान्छेहरूले चाहिँ आफ्नै आफ्नै तरिकाले सुन्छ चराहरूको साउन्डहरू, तर हामी चाहिँ ढुकुरलाई पुतुके भन्छौँ, त्यही भएर पुतुके तुक तुक गर्छ। काफल पाक्यो भन्ने चरी छ नि हजुर, हामी लिम्बूहरूले काफल पाक्यो भन्दैन, हाम्रो सुन्दैनौँ हामी काफल पाक्यो। साकपोक तेम्बोक, साकपोक तेम्बोक गरेको लिम्बूहरूले सुन्छौँ कि हामी, काफल पाक्यो सुन्दैनौँ हामी। पुतुके तुक तुक, आज यहाँ भोलि कहाँ। ए मान्छेले त भाग्नु मात्रै छ, जाडोसँग भाग्नु छ, गर्मीसँग भाग्नु छ, साहुसँग भाग्नु छ, राहुसँग भाग्नु छ, आफ्नै मायासँग भाग्नु छ, आफ्नै छायासँग भाग्नु छ, भाग्नु छ, भाग्नु छ, भाग्नु छ। मान्छेले भागेर त जीवन जितेको हो। सत्य, मान्छे भागेरै जीवन जितेको हो। सेवारो हजुर।
दामी।
चाहिँ अब भानुभक्त त नेपाली साहित्यको ठुलो, अनि भानुभक्त चाहिँ नेपालमा भन्दा चाहिँ दार्जिलिङ भेगमा साह्रै ठुलो गरी मान्छन् भन्ने भएको। अनि चौरस्तामा भानुभक्तको शालिग चाहिँ मैले कल्पना गरेको भन्दा विपरीत थियो, उल्टो कस्तो कस्तो थियो कि नेपालको शालिग र यताको शालिग नमिलेर पनि होला, होइन, आफ्नै हो। त्यो शालिग हेरेपछि लेखेको कविता छ। म यही सन्दर्भमा यतै दार्जिलिङको सन्दर्भमा सुनाएको यो कविता। यो चाहिँ मैले वीरेन्द्र सुब्बा कविलाई भेट्न आउँदा, खोज्दै आउँदाको कुरा हो। तर वीरेन्द्र सुब्बा मैले भेट्दा वीरेन्द्र मात्रै भइसक्नु भएको थियो, सुब्बा पनि हटाउनु भएको थियो। अनि उहाँलाई नै कविता सम्झेर मैले लेखेको एउटा कविता छ, शालिग भन्ने कविता। चौरास्ताको पुरानो शालिग छेउ म अर्को शालिग हुन उभिएको छु। उत्यो बाटो भएर आएँ, तुङसुङ हुँदै आएँ होला जस्तो लाग्यो, म दाजुलाई भेट्न उतै गएँ। उत्यो बाटो भएर आएँ, भिरैभिरको बाटो हिँडेर आएँ, पिरै पिरको घारी खेपेर आएँ, आएँ यहाँसम्म, यो चोकसम्म र अलमल परेँ। कहिले नदेखेका अनुहारहरू छन्, कहिले नसुनेका बोली वचनहरू छन्, मान्छे हिँड्दा हिँड्दा खिसकेका यी बाटाहरू छन्। ओह्रालो झरौँ त मन छैन, उकालो चढौँ बल छैन, तेर्सै तेर्सो देब्रे छड्केर जाउँ, कलिलो घाम पो टेकी मार्छु कि। भिरालो छ दाहिने बाटो, मलाई नै घामले पो किची मार्छ कि। अब कुन बाटो भएर म अगाडि जाउँ? लेउ परेको यो पुरानो शालिग आफ्नो परिचय खोज्दै बसेको छ। सायद यो शालिग पनि म जस्तै यहाँ आइपुगेर अल्मलियो होला। कुन बाटो भएर अगाडि जाउँ मैले जस्ता सोच्दा सोच्दै रात पर्यो होला। रातमा रातभरि शीतलहरले यसरी कक्रियो होला कि म शालिग छामेर अनुमान लगाउँदछु। चौरास्ताको पुरानो शालिग छेउ म अर्को शालिग हुनु उभिएको छु। धन्यवाद सेवारो हजुर।